गायिका मधु छेत्रीको श्रीमानले गरे मिल्नका लागि आग्रह। दर्शकवृन्द नमस्कार, न्युज 24 नेपालमा यहाँहरूलाई स्वागत छ। यस्तै अन्य भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हिंसामा परेको भन्दै एकाएक चर्चामा आएकी मधु छेत्रीको श्रीमानले मिल्नका लागि आग्रह गरेका छन्। मधुले आफूलाई श्रीमानले मिल्नका लागि भनेको र अब के गर्ने भन्दै सामाजिक सञ्जालमा आफ्ना शुभचिन्तकहरूलाई सोधेकी छिन्। उनले आफ्नो अवस्था अझै नाजुक भएको र केही सोच्न नसक्ने बताउँदै मिल्नका लागि के गरौँ भनी शुभचिन्तकहरूलाई प्रश्न गरेकी हुन्। श्रीमानले आफूले गल्ती गरेकोमा माफी मागेको र सबै भुलेर फेरि अगाडि बढ्न भनेको मधुले बताएकी छिन्। छेत्रीले आफूलाई श्रीमानले हिंसा गरेको भन्दै टिकटक लाइभमा आएर बताएकी थिइन्। उनले श्रीमानले मध्यरातमा घरबाट निकालेको बताएकी थिइन्। आफूलाई कुटपिट गरेको, हिंसा गरेको छेत्रीले बताएकी थिइन्। त्यसपछि श्रीमानसँग बस्न नसक्ने भन्दै कानुनी उपचारमा जाने पनि उनले बताएकी थिइन्। मधु छेत्री अहिले अस्ट्रेलियन सरकारको शरणमा छिन्। उनी अहिले अस्ट्रेलियन सरकारले राखेको सेल्टरमा बस्दै आएकी छिन्। लोकदोहोरी क्षेत्रमा चर्चित नाम हो मधु छेत्री। उनी सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीतबाट झनै चर्चामा आएकी थिइन्। आफूले दोस्रो बिहे गरेपछि करिब 6 महिना अघि मधु छेत्री आफ्नो छोरीसहित अस्ट्रेलिया उडेकी थिइन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।